नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। दर्शकवृन्द, यसपटकको बीज टकमा हामीले मुलुकको यातायात क्षेत्रको समस्या, यातायात क्षेत्रमा देखिएको समस्या र सरकारले यातायात क्षेत्रको किन व्यवस्थापन गर्न सकिरहेको छैन त, र सिन्डिकेटको कारणले गर्दा अझै पनि यात्रुहरू मर्कामा परेको अवस्था छ र सरकारले गृह प्रशासनले सिण्डिकेट हटाउने तोड्ने भने पनि व्यवहारमा सिण्डिकेट आलो पालो प्रथा हट्न सकिरहेको छैन, लाइसेन्सलाई प्रभावकारी बनाउन सकिएको छैन र सवारी दुर्घटनाहरू दिन प्रतिदिन बढ्दो छ। ट्राफिक प्रहरी व्यवस्थापन राम्रोसँग हुन सकिरहेको छैन। ट्राफिकको व्यवस्थापन राम्रोसँग हुन नसक्दा यातायात क्षेत्रमा अनगिन्ती समस्याहरू देखिएको छन्। त्यो सँगसँगै पछिल्ला दिनमा भारतीय नम्बर प्लेटका ढुवानीका गाडीहरूको चाहिँ बिकबिकी बढिरहेको छ र यातायात व्यवसायीहरूले निकै आक्रोश पोखिरहेका छन् कि नेपालमा किन भारतीय नम्बर प्लेटका गाडीहरूको सङ्ख्या बढिरहेको छ, किन यसतर्फ राज्यको ध्यान जान सकिरहेको छैन र सङ्घीयताको व्यवस्थापन सँगसँगै यातायात क्षेत्रको पनि व्यवस्थापन भने हुन सकिरहेको छैन भन्ने कुरा उठिरहेको छ। यस विषयमा आज हामीसँग स्टुडियोमा नारायणी यातायात व्यवसायी सङ्घका अध्यक्ष तथा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष हिरालाल श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत।
नमस्कार नमस्कार।
यातायात क्षेत्रमा धेरै व्यस्त हुनुहुन्छ होला तपाईँहरू।
अलि हामी व्यस्तै छौँ हामी अहिले त।
यो यातायात क्षेत्र चाहिँ सुध्रिएन, जस्तो यहाँहरू लामो समयदेखि यो क्षेत्रमा लाग्नु भएको छ होइन, अनुभव पनि छ, तर मुलुकको यातायात क्षेत्र सधैँ अस्तव्यस्त देखिन्छ होइन, राजमार्गहरूको अवस्था त्यस्तै छ। हामी थानकोटबाट उता गएपछि त्यो बाटोघाटोको अवस्था, गाडीको अवस्था होइन, सिन्डिकेटको कुराहरू हटाउने भनेको छ, अझ हट्न सकेको छैन। के भएर कि यो समस्या किन बढिरहेको छ?
यो खास हामीले अलि पूर्व इतिहास पनि हेर्नुपर्छ, यसलाई पञ्चायत कालदेखि नै हेर्नुपर्छ। खास गरी पञ्चायत कालदेखि नै के भने यातायातसँग अरू मन्त्रालयहरू जोडिने काम भयो र यातायात जहिले पनि के भने त्यसको चाहिँ महत्त्व भए तापनि के भने यसको छायामा पर्ने काम भयो र मन्त्रीले यातायातको क्षेत्रको विकास निर्माणमा कहिले पनि हेर्ने काम भएन। एउटा विभागको डिजीको भरमा यातायात पूर्वाधार यातायातहरू सबै सञ्चालन भएको अवस्था छ। त्यसले गर्दा एउटा विभागको भरमा यातायात हामीले जबसम्म नीति बनाउन सक्दैनौँ। आज 54 सालको जे नीति छ त्यो आज 74 जाँदा पनि त्यही नीति इम्प्लिमेन्ट भएको छ भने 54 74 20 वर्षको इतिहासमा एउटा मान्छे युवक भएको अवस्थामा बचपना एउटा बच्चादेखि युवक भएको स्थितिमा 20 वर्ष बिचमा केही पनि सुधार भएको छैन, कानुनमा सुधार छैन। अहिले विदेशबाट आउने गाडीहरूको त्यत्रो सुधार भएको आएको स्थिति छ। हाम्रो कानुन चाहिँ यथावतै छ। हिजो 54 सालको कानुनै भएपछि यसमा सुधार हुन सक्ने अवस्था अहिले नभएको हो। त्यसले गर्दा
अनि यातायात क्षेत्रमा पञ्चायतकालकै कानुनहरू अझै छन्
अहिले पनि छ, पञ्चायतकालकै कानुनहरू छन्। त्यसले गर्दा
र केही दिन अघि मात्रै पनि सरकारले अथवा मन्त्रीले यातायात क्षेत्रको सिण्डिकेट हटाउँछौँ तोड्छौँ भनेको अवस्था थियो होइन, तर व्यवहारमा त हट्न सकेन नि है।
त्यो यस्तो छ, वास्तविक रूपमा सरकारले वैशाख 21 गते हडताल भएपछि सरकारले पञ्जीकरण गर्ने भन्ने इस्युमा हडताल हामीले गर्यो। हामीले पञ्जीकरण गर्ने नगर्ने भनेको छैन, पञ्जीकरण भएकै अवस्था हो। हिजो भन्सारबाट आउने बित्तिकै हामीले पञ्जीकरण भन्सारबाट आउने बित्तिकै यातायात व्यवस्था विभागमा पञ्जीकरण गरेका हुन्छौँ, गाडी नम्बर ल्याएर त्यही पञ्जीकरण हो नि। तर पञ्जीकरण न्युमा जुन 21 गते एक दिने हडताल भयो, त्यसपछि सरकारले सिन्डिकेटको नाउँमा जुन दमन गर्ने क्रियाकलाप भयो, त्यसको वास्तविक रूपमा सरकारले बिना आधार बिना प्रोग्राम यातायात क्षेत्रमा कुन क्षेत्रमा लाने भन्ने कुरालाई कुनै बनाएन। र आज चाहिँ म त के भने सिन्डिकेट नाउँमा न सिन्डिकेट म त जुन ठाउँमा बस क्षेत्रको कुनै कुनै क्षेत्रमा मलाई लाग्छ धेरै क्षेत्र जस्तो बनेपा भनौँ, पोखरा भनौँ या कुनै क्षेत्र दुई तिन ठाउँमा र ग्रामीण भेगमा खास गरी जुम्ला क्षेत्रमा, सुर्खेत क्षेत्रमा जहाँ चाहिँ सिन्डिकेट छ त्यो क्षेत्रमा पूर्वाधार निर्माण गरेर सिन्डिकेट हटाउनु पर्थ्यो। अन्य क्षेत्रमा त सिन्डिकेट छैन। तर के भने समग्र रूपमा अधिराज्यभरिको सङ्घ संस्थाप्रति सिन्डिकेट नाममा जुन दमन गर्ने कार्य भयो त्यसले चाहिँ अझ तहस नहस भएको छ। यातायात क्षेत्र अहिलेको स्थितिमा तहस नहस भएको छ।
तहस भयो त?
तहस नहस भएको छ। तपाईँको अहिले मलाई लाग्छ 90% व्यवसायले किस्ता तिरेको अवस्था छैन, ब्याङ्कको किस्ता तिरेको अवस्था छैन। तपाईँले पनि हेर्नुहोस्, अहिले दिनदिनै पत्रिका पत्रिकामा विज्ञापनमा तपाईँको सबै गाडीहरू लिलाम भएको निस्केको छ। कसैको घर लिलाम भएको छ, कसैको गाडी लिलाम भएको छ, त्यो स्थिति छ। त्यसले अहिले 90% सरकारको नीतिको कारणले अहिले तहस नहस भएको छ।
मुलुकको यातायात क्षेत्रमा सुधार हुन नसक्नुको अवस्था होइन। अर्कोतर्फ यहाँहरूले पनि जुन गुनासो पनि गर्दै आउनुभएको छ कि नेपालमा भारतीय नम्बर प्लेटका गाडीहरू भित्रिरहेको अवस्था छ होइन, मालवाहक गाडीहरू अरू विभिन्न खालका चाहिँ गाडीहरू भित्रिएको अवस्था छ। यसमा हाम्रो यातायात व्यवसायीको चाहिँ खास भनाइ के छ?
हाम्रो खास भने के छ भने हामीले बारम्बार के भनेको छ, भारतीय गाडीको निर्बाध प्रवेश जुन नेपालमा भएको छ, एक त ओभरलोड प्रवेश भएको छ, नेपाली गाडीले ओभरलोड गर्न पाउँदैन, तर भारतीय गाडीले ओभरलोड प्रवेश भएको छ र ठुलो देशको गाडीहरू यहाँ आएपछि ट्राफिकहरूले पनि जरिवाना गर्ने सबै डराउने र निर्बाध रूपमा 10 टन 15 टन क्षमताभन्दा 25% 30% चाहिँ बढी ओभरलोड बोकेर हिँडेको अवस्थामा जरिवाना 1500 लिएको आधारमा जुन ढङ्गबाट हिँड्न दिएको छ, नेपाली गाडीले त्यही कुरा हिँड्न पाउँदैन। नेपाली गाडीहरू कानुन अनुसार हिँड्नुपर्छ, तर भारतीय गाडीलाई कानुन पनि लाग्दैन। त्यो अवस्थाको कारणले गर्दाखेरि अहिले नेपाली गाडीहरू पलायन छ र भारतीय गाडीहरूले जुन 72 घन्टा छुट दिएको छ, त्यसो 72 घन्टा छुट दिनु त ल ठिक छ, सरकारले सम्झौता गरेको अवस्था छ, तर के भने ओभरलोड गर्ने त छुट दिएको छैन नि। हो, ओभरलोड सबै जान हिँड्न दिने जुन अवस्था छ त्यसले चाहिँ अहिले नेपाली गाडीहरू पलायन छ। तपाईँले पनि प्रत्यक्ष रूपमा फिल्डमा गएर पनि हेर्न सक्नुहुन्छ, यो नेपाली गाडीहरू अहिले पलायन भएको स्थिति छ।
त्यस्तो के हाम्रो चाहिँ सधैँ यातायात क्षेत्रमा समस्या आउनु अथवा एकले अर्कोलाई आरोप लगाउने, यातायात व्यवसायलाई सरकारले आरोप लगाउने, सरकारलाई यातायात व्यवसायले आरोप लगाउने र यातायात क्षेत्रमा चाहिँ अझै पनि काम गर्न सकिँदैन जस्तो यातायात क्षेत्रमा हेर्नुहोस् न अहिले पनि जहीँ तहीँ समस्या छ होइन, र यात्रुहरू पनि मर्कामा छन् र अहिले चाहिँ ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा, हाइवेहरूमा, राजमार्गहरूमा अवस्था जहीँ तहीँ समस्या छ। सुधार हुन नसक्नु कारण के त?
यसमा मैले अघि नै भने हामीले पञ्चायत कालदेखि नै के भने मन्त्रीहरू चाहिँ यो यातायात क्षेत्रप्रति दायित्व बोध नगरेको कारणले हो यो चाहिँ। अहिले पनि अहिले आजको दिनसम्म के मन्त्रीहरूले अर्को मन्त्रालय बढी ध्यान दिएको छ, यातायात क्षेत्र दिएको छ। त्यसले गर्दा यातायातको समग्र रूपमा एउटा ठोस नीति आउनु पर्यो। त्यसलाई हामीले कपी पनि गर्न सक्छौँ, भारतीय गाडी भारतीय सडक नीति पनि अवलम्बन गर्न सक्छौँ नि। त्यो अवलम्बन गर्न सट्टा के भने अहिले मुलुकी ऐनमा हिँडेका छौँ। यो यातायात कहिले मुलुकी ऐनभित्र हिँडेको छ, कहिले जिल्ला प्रशासन अन्तर्गत हिँडेको छ, कहिले श्रम ऐन अन्तर्गत हिँडेको छ। त्यसले गर्दा कुरा गर्ने समग्र रूपमा यातायात नीति के हो भन्ने कुरा स्पष्ट हुनु पर्थ्यो। त्यो स्पष्ट नभएको कारणले गर्दाखेरि सरकारले हामीलाई पनि बुझ्न सक्नु भएको छैन, हामीले पनि सरकारले बुझाउन नसकेको हो कि के, त्यो पनि एउटा कुरा पाटो एउटा कुरा भयो। अर्को के छ भने केन्द्रीय नीति, हाम्रो केन्द्र जो नेताहरू हुनुहुन्छ उहाँहरूले पनि सरकारले बुझाउन नसकेको या सरकारले बुझ्न नसकेको त्यो पनि हामीले बुझेको छैनौँ। तर के भने यसको चाहिँ यातायात प्राधिकरण बनाएर निकास निकाल्नु पर्थ्यो भने हाम्रो मान्थ्यो यातायात प्राधिकरण मात्रै बनाइदियो भए आज यातायात नीति बन्थ्यो। ग्रामीण भेगमा कस्तो गाडी चलाउने, हाइवेमा कस्तो गाडी चलाउने, जस्तो अहिले तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु तपाईँलाई। तपाईँले हिजो भन्दा 59-60तिर एउटा के नीति ल्यायो भने माइक्रो बसले काठमाडौँको यात्रुलाई सुविधा दिन्छ भने माइक्रो सबै भित्राउने काम भयो। अब आएर 74मा के भने ठुलो गाडी चाहिन्छ भन्ने नीति भित्र त्यो जो माइक्रो ल्याउने मान्छे त विस्थापित भयो नि, कति ठाउँमा विस्थापित हो। सरकारले के भने राष्ट्रिय पुँजी, सरकारको नीतिमा राष्ट्रिय पुँजी पलायन गर्ने कामहरू भएको छ। त्यसले गर्दा ठोस नीति के हो त, यातायात विज्ञहरू लिएर यातायातका विज्ञ भने दुईवटा थरीले लिनुपर्छ लाग्छ मलाई। एउटा पढेर विज्ञ भएको लिएको, अर्को व्यवहारमा विज्ञ भएर आएको मान्छेलाई समेटेर नीति बनायो भने मलाई लाग्छ यसको समाधान हुन्छ। त्यो समाधान पनि धेरै त्यति उ गर्नु पनि पर्दैन मलाई लाग्छ। यसको धेरैहरू नीतिहरू बनेको छ। जस्तो अहिले यातायात मजदुरकै भन्नुहोस् न, यातायात मजदुरहरूलाई अहिले 2 वर्ष जेल राख्ने, 8 वर्ष जेल राख्ने त्यो आफ्नो पाटो छ। अहिले तपाईँको गल्ती गरे पनि जेल परेको छ, गल्ती नगरे पनि जेल परेको छ भने त्यो नो फल्ट ल्याबिलिटी कानुन त आउनु पऱ्यो नि। गल्ती नगरे पनि अहिले पैसा तिर्नु परेको अवस्था छ। हामीले नै, हाम्रै संस्थाले तपाईँको बसेको ठाउँमा, बिग्रेको ठाउँमा, बसेको ठाउँमा मान्छे मरेको पैसा तिरेका छौँ।
तर अब पछिल्लो दिनमा सवारी साधनहरूले अथवा सवारी चालकहरूले अथवा व्यवसायीहरूले पनि लापरवाही गरेको देखिन्छ। पुराना थोत्रा बसहरू चलाउने, थोत्रा गाडी सञ्चालन गर्ने, वर्षौँ भइसक्यो त्यही गाडी चलाएको छ। अनिखेरि यो सडकमा चाहिँ भनौँ न यातायात मजदुरहरूको पनि व्यवस्थापन राम्रो हुन सकेको छैन। अब गाडी कसले चलाउने, अथवा ड्राइभरले चलाउने हो कि खलासीले चलाउने हो कि अथवा लाइसेन्सको प्रक्रिया के हो होइन? यो जस्तो जुन यातायात व्यवसायीहरूले यस्तो ध्यान दिएको देखिँदैन नि त, लापरवाही चाहिँ बढी देखिन्छ।
होइन, सुन्नुहोस् न, यो वास्तविक रूपमा हामीले सुझाव दिने हो सरकारले, कानुन त हामीले निर्माण गर्ने होइन। हामीले आजभन्दा 20 वर्ष अगाडि नै के भनेको छ भने यो यातायातको लाइसेन्स दिने प्रविधिलाई विकास गर्नुपर्छ। यातायात दिने विकास कसरी गर्नुपर्छ? एउटा प्रोफेसनल ड्राइभर बनाउनु पर्यो। प्राइभेट मतलब के भने प्रोफेसनल ड्राइभर अर्को प्राइभेट गाडी चलाउने दुई थरीको लाइसेन्स वितरण गर्नुपर्छ प्रोफेसनल ड्राइभरहरूलाई।
जस्तो लाइसेन्स लिँदा दिँदा भनौँ न यहाँहरूले भनौँ न कर्मचारीहरूलाई अथवा प्रशासनमा तपाईँहरूले एक खालको मिलेमतो गर्नुहुन्छ नि त।
होइन, यस्तो छ, यसमा त अब धेरै केही सुधार त भएको छ यातायात दिने लाइसेन्स
जस्तो यातायात व्यवसायीहरूले बिचौलियाहरू मार्फत काम गराउँछन् होइन, र बिचौलियाहरूबाट नै यातायात व्यवस्थापन आज भइरहेको छ भनिन्छ वास्तवमा। र आज पनि आलो पालो प्रणाली अझ पनि कायम छ, अझ पनि बस दुर्घटनाहरू अथवा सवारी साधन दुर्घटना झन् बढिरहेको अवस्था छ, यात्रुहरूको लागि झन् खालको विभिन्न खालको समस्या छ। भनेपछि किन त यो समस्या समाधान हुन नसक्नु हाम्रा यातायात व्यवसायी सङ्घहरू अथवा व्यवसायीहरू नै जिम्मेवार होइन र?
होइन। हामीले मात्रै जिम्मेवारी, हामी जिम्मेवारी छैन भन्ने कुरा होइन, हामी पनि केही जिम्मेवारी त छौँ। सबभन्दा पहिले सरकारले यातायात व्यवस्थापन नीति भनेर व्यवस्थापन भनेर एउटा कानुन भएको व्यवस्था छ सिडिओको अध्यक्षता, त्यो किन राख्न पर्यो? अर्को आलो पालो भन्ने व्यवस्था किन राख्न पर्यो? त्यो सबभन्दा पहिले हटाउनु पर्यो। आलो पालो सरकारले कानुनमा बनाउने अनि मान्छेले आलो पालो गर्यो भनेर सिन्डिकेट गर्यो भन्नु पाइएन नि। त्यसले गर्दा सबभन्दा पहिले सरकारले खुल्ला अर्थनीति अन्तर्गत पर्मिट दिने सिस्टम बनाउनु पर्यो। खुल्ला अर्थनीति अन्तर्गत पर्मिट दिनुपर्ने, यातायात व्यवस्थापन कमिटीमा किन जानुपर्ने? उसले मैले गाडी चलाउँछु भने खुल्ला जानु पर्यो। अर्को ग्रामीण भेगमा के मोडलको गाडी चलाउनु भन्ने कुरा पनि निर्धारण गर्नु पर्यो। अर्को 20 वर्ष भनेर नीति आउँछ, 20 वर्ष मैले अहिले भन्नु कायम गर्नु पर्यो। 20 वर्षपछि तिम्रो गाडी चल्दैन। हाइवेमा काँकडबित्ता पछि 5 वर्ष तिम्रो पर्मिट पाउँदैनौ, नाइटको पर्मिट 8 वर्षपछि पाउँदैन भन्ने कुरा नीति बनेन अनि तपाईँको एक्सिडेन्ट कम हुन्छ। अनि सबभन्दा पहिले एक्सिडेन्ट हुने प्रमुख कारण चाहिँ एउटा कुरा के भने, तथ्य के हो भने सबभन्दा पहिले के भने लाइसेन्स दिने प्रविधि हो। सबभन्दा पहिले लाइसेन्स दिने प्रविधि के हो भने मेरो घरमा म त भाँडा माझ्न आउँछ, त्यसै खलासी बन्छ अनि ड्राइभर बन्छ। हेर्नुहोस्, त्यो प्रविधिले अन्त्य गर्नुपर्छ। 8 क्लास एसएलसी हुन्छ कि 8 क्लास हुन्छ, कमसेकम सिटिभिटीले ट्रेनिङ दिने, त्यसले कमसेकम न्यूनतम त्यसले गाडी बनाउने ज्ञान भयो, गाडी चलाउने ज्ञान भयो, ट्राफिकको ज्ञान भयो। अनि अर्को सामान्य पनि टेक्स्ट बुकमा तपाईँको स्कुलको टेक्स्ट बुकमा पनि ट्राफिक ज्ञानको राख्न सक्दैन सरकारले भने सरकारले कुनै दायित्व छैन, आउनु पर्यो नि, त्यो सबै कुरा आउनु पर्यो।
विद्यालयकै पाठ्यक्रममा राख्नु पर्यो।
अनि पो के सुधार हुन्छ। अब तपाईँको जुन क्षेत्र पनि जुन गाडी पनि चलाउनु दिएको छ, मेरो भने जुम्लाबाट एसी बस चलाउनु त्यो चल्न सक्दैन नि। त्यो ठाउँमा अलिकति ठुलो चक्का भएको, अलिकति सिट पनि त्यही टाइपको म्यानेज कम सिट भएको हुनु पर्यो। अनि त्यसपछि जुम्लाबाट अगाडि पछाडि तल माथि मान्छे पठाउने पुलिसले छोडिदिने, अनि जब एक्सिडेन्ट भएपछि ओहो यो त भएन भनेर हटाउने, यो होइन के। सबभन्दा पहिले कुरा के भने जुन गाडीले गल्ती गर्छ उसले अर्को व्यवस्था उसैले गर्नुपर्छ। त्यो बसमा यात्रु राखेर उसले अर्को बस खोजेर ल्याएर अनि या त गन्तव्य जानु दिनु पर्यो। नभए त तपाईँको अहिले उदाहरण भनौँ जुम्लातिर सिटभन्दा बढ्ता मान्छे मरेन, त्यो कारण सरकारले दोष लिनु पर्ने कि नपर्ने हो। यस्ता कुराहरूलाई सरकारले
जस्तो अब अहिले पनि हामी के देख्छौँ भने सिट क्षमताभन्दा बढी यात्रुहरू कोचाकोच गरेर राख्ने होइन, छतमा राख्ने, हुडमा राख्ने, अथवा त्यो लापरवाही त छ नि।
एकदम स्पष्ट छ। त्यो त हामी मात्रै दोषी होइनौँ, कानुनले जसले पालना गर्नुपर्ने उसले गराउनु पर्ने कि नपर्ने, उसले त्यो क्षेत्रमा गुण किन दिन्छ? सबभन्दा पहिले त्यसलाई ब्रेक गर्नु पर्यो नि। कानुनको दायराभित्र हामी आउँछौँ भने कानुनभन्दा विपरीत गरेको छ भने त्यसलाई त कानुनको कार्यान्वयन त गराउनु पर्यो नि सम्बन्धित निकायले।
यसको मतलब सडक दुर्घटनाको दोषी सरकार आफै हो।
होइन, त्यो त हामी पनि दोषी हौँ, हाम्रो त चालकले राम्रोसँग नचलाएको कारण दोषी हामी भने त्यो गन्तव्य जान दिने मान्छे दोषी हुनुपर्ने कि नपर्ने? त्यसले म त मेरो भने त्यसले
त्यसमा त्यो चाहिँ अब यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी कार्यालय होइन, ट्राफिक प्रहरी निकायहरू होइन, एउटा यो कुरा आयो। अर्को यहाँ आफै पनि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घमा नि वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको हुनाले पछिल्लो पटक यो ट्रक र ट्रिपरहरूको निकै समस्या देखिन्छ नि त।
हजुर, अहिले त त्यसको दुई तिनवटा समस्या चाहिँ छ। अहिले ट्रकको भारवहनका कुराहरू छन्, त्यसले
बढी क्षमताभन्दा ट्रकहरू चाहिँ बाटोमा दौडाइदिने, बाटो भत्काइदिने होइन, पुल भाँचिने,
हो त्यो त एकदम तपाईँ स्पष्ट रूपमा त हाम्रो ट्रक व्यवसायी महासङ्घबाट हामीले 16 ठाउँमा सरकारसँग सहकार्य गरेर तौलपुर राखेका छौँ। 16 ठाउँमा पूर्वदेखि पश्चिम पालेको छ। त्यसमा ट्राफिकले पनि सहकार्य गरेको छ। तर के भने सरकारले जसरी चासो लिएर यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हो भने त्यो गरेको छैन। त्यसले गर्दा यो समस्या चाहिँ आएको छ। भारतीय गाडीहरूले ओभरलोड बोक्ने, नेपाली गाडीले ओभरलोड बोक्ने। तपाईँले ठाउँ ठाउँमा हेर्नुहोस् न, मतलब यता उत्तरतिर आउने गाडीहरू ओभरलोडमा बाटै अर्कै बनाएको छ, यतापट्टि बाटो अर्को छ, अर्कोतिर अर्को बाटो छ। त्यो खालको प्रविधि भएको कारणले हाम्रो क्षमता चाहिँ 10 टन छ। हाम्रो गाडीहरू 10 टनको क्षमताको बाटो बनेको छ भने त्यो ठाउँमा 20 टन हिँडेपछि त स्वाभाविक रूपमा बाटो त खराब हुने भयो। त्यसले गर्दा बाटो खराब हुने प्रमुख कारण चाहिँ ओभरलोडै हो भन्ने दोर्नको कारण ओभरलोड। किनभने स्पेसिफिकेसन जुन कम्पनीले गाडी पठाउँछ, तिमीले 10 टन बोको भनेर पठाउने ठाउँमा त्यो गाडीले 15 टन भन्ने ठाउँमा ब्रेक लाग्दैन, त्यसको इन्जिनहरू त्यही ढङ्गले खराब हुन्छ, सबै कुरा हुन्छ नि।
यसको अनुगमन नियमन हुन सकिरहेको छैन।
छैन त्यो अनुगमन निकायको कुरा के भने ट्राफिकलाई ट्राफिक सडकमा नियम मिच्दाखेरि मात्रै ट्राफिकले अनुगमन गर्छ नि। अर्को त यातायात व्यवस्था विभागको त कुनै अनुगमनको भाग छैन, उसले कुनै अनुगमन गर्दैन हो। त्यसले गर्दा प्रमुख कारण त के भने यसको मूल सुधार भन्ने नै के छ भने यसको छुट्टै निकाय हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो श्रम मन्त्रालयमा अब धेरै सुधार भएर आयो नि, श्रमका कुराहरू धेरै सुधार भएर आएर कारण के भने त्यसको छुट्टै निकाय छ। त्यसले गर्दा यातायातको पनि छुट्टै निकाय भने सुधार हुन्छ भन्ने हामीले आशा गर्छौँ।
यातायात क्षेत्रमा चाहिँ सुधार हुन सकिरहेको छैन, जसमा यहाँ चाहिँ लाइसेन्स कुराहरू होस् अथवा भनौँ न त्यहाँ यातायात क्षेत्रसँग गरिने कामहरूमा यातायात व्यवस्था विभागमा जहिले पनि चाहिँ भनौँ न कर्मचारीले मिलोमतोमा काम गर्छन्, भ्रष्टाचार छ, अनियमितता छ भन्ने कुरा पनि यहाँले उठाउनु भएको छ नि।
होइन, त्यो त स्वाभाविक रूप तपाईँले अस्ति भर्खर पनि वाणिज्य म त यातायात व्यवस्था विभागले भ्रष्टाचारमा 80% कर्मचारीहरू अख्तियार परिसक्यो भनेर त्यो त स्पष्ट उहाँले आफूले बोलेको कुरा हो। त्यसले गर्दा भ्रष्टाचार कति छ भन्ने कुरा अब भन्सार नगरेर यातायात व्यवस्था कार्यालयमा आउने कारण त त्यही हो नि। हामीलाई पनि के भने नियम विपरीत हिँडाउने बाटो सरकारले बनाइदिएको कारणले हामी पनि अब स्वाभाविक रूपमा हामीले पनि भ्रष्टाचार गराउने काम गरेका छौँ, हामी स्वीकार्दैनौँ भन्ने कुरा हामीले पनि स्वीकार्नुपर्छ त्यो कुरा। तर त्यो
भनेपछि व्यवसायहरूले बाटो खोज्छन्, सरकारले सहज मानिदिन्छ।
सहज बनाइदिएको छ, त्यही कुरा हो।
भनेपछि अब भनौँ न देख्दा देख्दै भ्रष्टाचारहरू भइरहेको छ होइन।
छ त्यो स्वाभाविक रूपमा, किनभने तपाईँको जाँचपास त्यही ढङ्गले हुनु पर्यो, पर्मिट त्यही ढङ्गले हुनु पर्यो, त्यसपछि गाडीको रिन्युअल त्यही, कुनै पनि त्यस्तो किसिमका अनुगमनको पाठ छैन यसमा चाहिँ। त्यसले गर्दाखेरि कुरा के भने गाडी जाँचपास नभए पनि गुडेको छ।
भनेपछि यातायातमा खुलेआम भ्रष्टाचार भइरहेको छ।
त्यो स्वाभाविक रूपमा अहिले तपाईँको लाइसेन्समा केही सुधार भएको छ, यो अहिले रेडिएबल जुन लाइसेन्स आएको छ त्यसबाट केही सुधार भएको छ। अहिले म त के भने यसमा सुधार हुनलाई कानुनै मतलब बन्नुपर्छ। जस्तो मेरो भने जाँचपास एकचोटि लिनुपर्छ, रोड पनि एकताल लिनुपर्छ, त्यसपछि ब्लु बुक एकताल, त्योलाई प्याकेजको रूपमा लग्यो भने पनि यसले धेरै सरकारको राजस्व पनि उठ्छ। अहिले पटक पटक लिनुमा राजस्व पनि उठेको अवस्था छैन। त्यसले गर्दा सरकारले पनि घाटा परेको छ स्थिति। त्यसले गर्दाखेरि यसको प्याकेजमा लियो भने राजस्व पनि उठ्छ र भ्रष्टाचार पनि हुन पाउँदैन।
यातायात क्षेत्रमा धेरै कुरा सुधार गर्नुपर्ने अवस्था छ भनिहाल्नुभयो र पछिल्लो दिनमा प्रादेशिक संरचनामा मुलुक गइसकेको छ र तीन तहको सरकार छ होइन, सङ्घीय सरकार, प्रादेशिक सरकारहरू छन् र स्थानीय तहसम्म यहाँले काम गर्नुपर्ने अवस्था छ।
हजुर,
के छ अहिले यो ट्राफिकको व्यवस्थापन अथवा यातायातको व्यवस्थापन त्यही रूपमा भएको छ?
अहिले त प्रादेशिक संरचनाको भर्खर भर्खर सुरु भएको छ, त्यही अहिले यही छ भन्ने कुरा लाग्दैन। अस्ति पनि हामीले केही सुझावहरू प्रादेशिकमा दिएका थियौँ, यो यातायात सुधार गर्ने कुरामा दिएका छौँ, तर अहिले त्यस्तो ठिक निस्केको छैन। तर त्यसले अब कस्तो रिजल्ट लिन्छ अहिले यसै भन्न सकिन्न। त्यो त
जस्तो अहिले हामी एउटा नगरपालिकाबाट एउटा प्रदेशबाट अर्को गाउँपालिका अथवा नगरपालिका जाने आउने क्रममा होइन, त्यसको कर राजस्वमा के समस्या छ?
यसमा ठुलो समस्या चाहिँ के छ भने एउटा कर दायरा हेर्नुहोस्, जहाँ पनि मतलब इन्डियामा हेर्नुहोस् करको दायरा एउटै बनाएको हुन्छ कि, नगरपालिकाको दायरा भयो या कुनै पनि, हामी कहाँ करको दायरा चाहिँ धेरै फरक फरक बनाइयो।
अब अहिले पनि स्पष्ट भन्नुपर्दाखेरि राजनीति अब पब्लिकलीको कुरा गर्छु है म त। अहिले के भने जुन ढङ्गबाट करहरू बढाइएको छ त्यसले पब्लिकलाई इम्प्याक्ट के पनि परेको छैन। म त नेताहरूले चाहिँ भत्ता खान यो कर बढाऊ भनेर भन्छ कि पब्लिकले भन्ने कुराहरू त्यस्तो खालको हामीले पनि देखाएको छौँ। अब त्यसको मान्छेले कर तिर्न अप्ठ्यारो मान्नुपर्ने, जस्तो विदेशतिर कर किन तिर्छ उसले सुविधा पाउँछ। अहिले चाहिँ हामीले कर किनेर दुःख दिनलाई कर ल्याएर जस्तो भइरहेछ कि त्यसले गर्दा त्यो फरकको कारणले गर्दाखेरि त्यो अनुभूति अहिले पनि सरकारले बहुमतको सरकारको जुन अनुमति हुनुपर्ने त्यो पब्लिकमा पुगेको छैन।
भने चाहिँ प्रादेशिक तहमा नि समस्या छ, जस्तो स्थानीय निकायहरूमा पनि कर लिने कुरामा, कर उठाउने कुरामा होइन, एउटा नगरपालिका होला, वडा जस्तै होला अथवा वडा निकायहरू होला, त्यहाँ चाहिँ जस्तो यहाँले चाहिँ भनौँ विभिन्न खालको समस्या भोग्नुभएको छ।
त्यो एकदम भोगिरहेछ। अहिले कर उठाउने कामहरू भएको छ, त्यसको रिजल्ट के पनि आएको छैन।
अब यो यातायात क्षेत्रलाई व्यवस्थित गर्न, सुधार गर्न, यसलाई चाहिँ मर्यादित बनाउनु, यो पेसालाई पनि मर्यादित इमान्दारपूर्वक यो पेसा अँगाल्नको लागि के गर्नु पर्ला?
मैले त अघि पहिला पनि भने यसलाई यातायात क्षेत्रलाई वास्तविक रूपमा सुधार गर्न धेरै ठुलो गर्नु पनि पर्दैन। यो अहिले सरकारले कम्पनीमा जानुपर्छ भनेको छ, त्यो कुरा होइन। वास्तविक रूपमा सरकारले चाहेको दुईवटा कुरा, एउटा सिण्डिकेट हट्नु पर्यो, जबरजस्ती कहीँ पनि गाडी चलाउनु सबभन्दा पहिले कुनैले जबरजस्ती गर्छ के गर्छ भन्ने गुन्डागर्दी गर्छ भने त्यो सिण्डिकेट हो कि। तर फ्रिली त्यसले पर्मिट पाएर गाडी सञ्चालन गर्न चाहन्छ, जो जहाँ पनि जान पाउँछ भने त्यसले सिण्डिकेट मान्नु हुँदैन। त्यसले गर्दा फ्रिली पहिला पर्मिट दिनु पर्यो सरकारले, एउटा कुरा। अर्को सरकारले राजस्व खोजेको हो, कम्पनीमा लाऊ जाऊ भनेर राजस्व खोज्यो। सबैभन्दा संस्था दर्ता ऐनमा यातायात क्षेत्रको कम्पनी जो संस्थाहरू छ तिनीहरूलाई यातायात क्षेत्रलाई कर छुट हुँदैन भनेर भनेपछि राजस्व स्वतः तिर्छ नि। हाम्रै संस्थाले गत वर्ष मात्रै 36 लाख कर तिरेका छौँ। कर तिरेको छैन भने त कुनै संस्थाले तिरेको छैन होला, तर हाम्रो संस्थाले 36 लाख कर तिरेको अवस्था छ। कर तिर्नु हुँदैन भन्ने हाम्रो मान्यता होइन, कर तिर्नुपर्छ। सरकारको विकास निर्माणमा सहयोग हामीले पनि हाम्रो पनि दायित्व हुन्छ भन्ने कुरा गर्नुपर्छ। हामीले कर तिर्नुपर्छ। कर नतिरिकन हामीले पब्लिकले सुख पनि पाउँदैन, त्यसले कर तिर्नुपर्छ भन्ने मान्यता हामीले पनि राख्नुपर्छ।
हिजो र यातायात व्यवसायले भित्रभित्र सिण्डिकेट गर्छन्, कर छली गर्छन्, राजस्व छली गर्छन् होइन, मिलेमतो गर्छन्, सेटिङ गर्छन् भन्ने कुरा यहाँले पनि भनिहाल्नुभयो। र जहाँ चाहिँ यातायात चाहिँ कार्यालयमा अथवा विभागमा चाहिँ भनौँ न दिन दहाडे चाहिँ भ्रष्टाचार बढिरहेको छ भन्ने कुरा यहाँले भन्नुभयो। र यसरी व्यवसायी जगत र प्रशासनको लागि एउटा व्यवस्थित मर्यादित बनाउनको लागि के सरकारले नयाँ आधुनिक नीति नियम बनाउन आवश्यक हो?
एकदम जरुरी छ। तपाईँलाई मैले सानो उदाहरण, भ्रष्टाचार हुने उदाहरण मैले एउटा सानो तपाईँलाई भन्छु। कानुनमा के व्यवस्था छ भने मजदुर बिहा गरेन भने या पर्मिट रिन्यू छैन भने त्यसको डबल जरिवाना गर्छ। कसै कसैको पर्मिटको 1000 रुपियाँ छ भने 15 दिन नागेपछि 16 दिन त्यसले 2000 जरिवाना तिर्नुपर्छ, 32 दिन 4000 जरिवाना गर्नुपर्छ। अनि के हुन्छ भने उसले 15 दिनमा ऋण गरेर 4000 लाग्नेलाई 2000 उसले नाफा लिने, 2000 गाडीवालाले नाफा लिने, त्यो के प्रवृत्ति छ। अनि अर्को कानुनमा व्यवस्था के छ भने 500देखि 5000 जरिवाना भनेको छ। त्यो के हो भन्नुहोस् त? भ्रष्टाचार गर्यो भने होइन, 500देखि 5000 तोकिनु पर्यो नि, यति जरिवाना लाग्छ भने तोकिनु पर्यो। त्यस्तो कुरा 500देखि 5000 भनेपछि भ्रष्टाचारको एउटा उदाहरण होइन र भने हो। त्यसैले गर्दाखेरि कानुनमै पहिला सुधार हुनु जरुरी छ। मलाई लाग्छ त्यति गाह्रो चाहिँ छैन, सरकारले सुधार गर्ने भने त्यति गाह्रो छैन। यो मलाई लाग्छ यातायात सुधार 6 महिनाभित्र हुन्छ र मलाई लाग्छ त्यति ठुलो विडम्बना यातायातको क्षेत्र एकदम गहिरा जुन पब्लिकले बुझेको छ त्यस्तो कुरा होइन। यो 6 महिनाभित्र छ। जस्तो तपाईँले अहिले बिमाको सुधार हेर्नुभयो नि यातायात क्षेत्रमा बिमा पनि त्यति समय लाग्यो, 6 महिनामा सुधार भयो नि। अहिले तपाईँले बिमामा जानुहोस्, क्लेम तुरन्तै पाउनुहुन्छ नि। हो, त्यो कुरालाई बिमाको कम्पिटिसन जसरी ल्याइयो त्यसरी चाहिँ यातायात क्षेत्र पनि कम्पिटिसनको भावनाको नीति बन्यो। त्यो अनुसार पूर्वाधार निर्माण गर्यो भने पूर्वाधार निर्माण नगर्ने अनि सरकारले लाद्ने काम गरेर आज यो गति आज त व्यवसायहरू पलायन भएको स्थिति हो।
यहाँले यातायात क्षेत्रको धेरै कुराहरू बताइसक्नु भएको छ र न्यूज 24 स्टुडियोमा आएर यहाँले जस्तो नारायणी यातायात व्यवसायी महासङ्घमा पनि लामो समय बस्नुभयो होइन, र यो यातायात क्षेत्रलाई सुधार गर्नलाई अन्त्यमा अब चाहिँ नेपाल सरकारले, यातायात चाहिँ विभागले अथवा राजनीतिक तहले अथवा भनौँ न स्थानीय निकायले अथवा गाउँपालिका नगरपालिकाले के गर्नु पर्ला?
यसमा त मैले के लाग्छ भने नेपाल सरकारले यातायात प्राधिकरण मात्रै बनाइदिने हो भने सबै सुधार हुन्छ। यो स्वत माथिदेखि सुधार गर्दै ल्यायो भने तलबाट होइन कि म टप टु बटम ल्याउनुपर्छ, बटम टु टप आउने होइन, टप टु बटम ल्यायो भने यो सुधार हुन्छ, कुनै दिन लाग्दैन। मलाई लाग्छ यो सरकारले चाह्यो भने 3 महिनामा सुधार हुन्छ र यसको हेर्ने पोर्टफोलियो मन्त्रीहरू अलग हुनुपर्छ, अनि मात्रै सुधार हुन्छ यसमा, नभए चाहिँ सुधार हुने कल्पना नगर्नुहोस्। तपाईँले यो कहिले पनि सुधार हुँदैन। हामी त 40 वर्ष भइसक्यो यो यातायात क्षेत्रमा हिँडेको, तपाईँले त्यसले गर्दा यातायात क्षेत्रको हेर्ने मन्त्री मिनिस्टर अलग हुनुपर्छ, अनि मात्रै यसो सुधार हुन्छ भन्ने मेरो राय त यो छ।
धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, 40 वर्षको अनुभवले पनि भन्नुपर्दाखेरि यातायात क्षेत्रमा धेरै सुधार गर्न बाँकी छ, धेरै काम हुन सकिरहेको छैन र प्रशासनिक क्षेत्रमा भ्रष्टाचार छ। यातायात व्यवस्था विभाग लगायत यातायातका कार्यालयहरू अथवा प्रशासनमा यसलाई सुधार गर्न सकिएको छैन र पञ्चायतकालीन पुरानो कानुनहरूमै हामी काम गरिरहेका छौँ र नेपालमा अझै पनि यातायात क्षेत्रमा धेरै खालका समस्या र विकृतिहरू छन्। यसलाई सुधार गर्न व्यवसायी सरकार आफै जिम्मेवार हुनुपर्छ र सरकारले चाह्यो भने 6 महिनाभित्र सुधार हुन सक्छ, तर त्यहाँ सुधार किन हुन सकिरहेको छैन त भन्ने ठुलो प्रश्न उहाँले उभ्याउनु भएको छ। यसको पनि हामी खोजी गर्नेछौँ। दर्शकवृन्द, आर्थिक कार्यक्रम, नियमित आर्थिक कार्यक्रम बीज टकमा आज हामीले मुलुकको यातायात क्षेत्रको समस्या, यातायात क्षेत्रमा जेलिएका विभिन्न विषयवस्तुहरू र किन यातायात क्षेत्र व्यवस्थित हुन सकेन, अझ पनि ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा ठुल्ठुला यातायात क्षेत्रका समस्याहरू देखिएका छन्। सर्वसाधारण यात्रुहरू मर्कामा परेको अवस्था छ, यसमा सुधार भइरहेको छैन। यस विषयमा आज हामीसँग नारायणी यातायात व्यवसायी सङ्घका अध्यक्ष तथा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष हिरालाल श्रेष्ठ स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बीज टकको समय पुरा भएको छ। आज हामीले यातायात क्षेत्रको समस्या र नेपाल सरकारले यातायात क्षेत्रको सिण्डिकेट हटाउने भने पनि व्यवहारमा सिण्डिकेट हट्न सकेको छैन, आलो पालो प्रणाली हट्न सकेको छैन र वास्तवमा यातायात क्षेत्रको समस्या किन समाधान हुन सकिरहेको छैन, हरेक मन्त्रीहरूले यसको जिम्मेवारी लिइरहेको अवस्था छैन भन्ने कुरा उठेको छ। आजका अतिथि हिरालाल श्रेष्ठप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।